जसपाका अध्यक्ष उपेन्द्र यादव बारा २बाट बने प्रतिनिधि सभा सदस्य। कान्तिपुर समाचारमा आज तीनवटै उपनिर्वाचनबाट प्रमुख दलहरूको घट्यो मत। संसदका मुख्य दलहरूबीच सहमति जुटेसँगै सभामुख घिमिरे आज संसदीय समिति गठनको तयारीमा। पुरानो साग बिउत्याउन कोशी प्रदेशको धनकुटामा पुनर्जागरण अभियान एफपीओमा हौसिएका लगानीकर्ताले पाए कम प्रतिफल। अन्तर्राष्ट्रियमा काबुल बम काण्डका योजनाकार मानिएका आइएस नेताको हत्या र खेलकुदमा शहीद स्मारकीय डिभिजन लिगमा आज 3 खेल हुँदै।
नमस्कार, अब मुख्य समाचार। बारा २ मा 28,415 मतसहित जसपाका उपेन्द्र यादव निर्वाचित। जनमत पार्टीका शिवचन्द्र कुशवाहालाई 23,334 मत। मधेसको आर्थिक समृद्धिमा ध्यान दिने यादवको प्रतिबद्धता। आलोपालोको सहमति भएको गण्डकी प्रदेशमा पहिलो नेतृत्व कांग्रेसले दावी गरेपछि माओवादी असन्तुष्ट। लुम्बिनीमा बहुमतको सरकार गठनका लागि आह्वान। कोशीमा नयाँ सरकार गठनको कसरत। घट्दो बजारमा एफ-पी-ओ जारी गरेका 13 मध्ये 8 वटा कम्पनीको सेयर मूल्य ओरालो। लगानीकर्तालाई प्रतिफल पनि 10% भन्दा कम। 2 वर्षअघि भएको काबुल विमानस्थल बम काण्डका मुख्य योजनाकार मारिए। आइएस नेताको हत्याको तालिबानले लियो जिम्मा। र स्पेनिस ला लिगामा प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा बारा २बाट जनता समाजवादी पार्टीका अध्यक्ष समेत रहेका उपेन्द्र यादव विजयी भएका छन्। यादवले निकटतम प्रतिस्पर्धी जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र प्रसाद कुशवाहालाई 5081 मतले पराजित गरे। जिल्ला निर्वाचन कार्यालय बाराका प्रमुख सरोज कुमार चौधरीका अनुसार विजयी उम्मेद्वार यादवले 28,415 मत पाउँदा कुशवाहाले 23,334 मत पाए। त्यस्तै तेस्रो स्थानमा रहेका एमालेका पुरुषोत्तम पौडेलले 10,216 मत प्राप्त गरे। पूर्व डीआईजी समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल भने प्रतिस्पर्धामा पछि रहे। उनले 2,829 मत मात्र प्राप्त गरे। चुनाव जितेपछि यादवले अब विकास र समृद्धिका लागि काम गर्ने बाचा गरे। थप जानकारी दिन बारा सहकर्मी रमेश ठाकुर प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, जसपाका उम्मेद्वार उपेन्द्र यादवले चुनाव जितिसकेपछि बारा २ को चहल पहल कस्तो छ?
धेरै समस्याहरू छ, नागरिकताका समस्या छन्, मधेसी जनताका प्रतिनिधित्व र भागीदारी।
अनिता, राति अबेर राति 1 बजेसम्म मतगणना सकिएको थियो र 1 बजे पश्चात मतगणनाको अन्तिम परिणाम सार्वजनिक हुँदाखेरि यहाँ जुन जसपाका समर्थक र सत्ता गठबन्धन दलका समर्थकहरू थिए त्यो निकै नै उत्साहित भएका थिए र फुलमाला अबिर लगाएर जसपाका उम्मेदवार जुन उपेन्द्र यादवलाई स्वागत तथा बधाई दिने कार्यहरू गरेका थिए। पछिल्लो जुन अन्तिम मत परिणाम थियो त्यस अन्तर्गत यहाँ बारा २ मा 69,022 मत खसेको थियो र त्यसमा सदर मत 68,192 थियो। त्यसमध्ये जसपाका उपेन्द्र यादवले 28,415 मत ल्याएर विजयी भएका थिए, जुन कि जनमतका शिवचन्द्र कुशवाहाले 23,334 मत ल्याएका थिए। त्यो जितको मतान्तर हेर्ने हो भने 5,081 मतले जसपाका उपेन्द्र यादव यहाँ बारा २बाट निर्वाचित भए। निर्वाचित भइसके पछाडि राति नै उनलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचित भइसकेको प्रमाणपत्र दिएका थिए भने त्यहाँ जसपाका अन्य नेता कार्यकर्ता त्यसैगरी मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको पनि त्यहाँ उपस्थिति हामीले देखेका थियौँ।
रमेश, जितिसकेपछि यादवले के प्रतिक्रिया दिए?
अनिता, यतिखेर अब निर्वाचन सम्पन्न भइसके पछाडि मतगणनाको अन्तिम परिणाम आइसके पछाडि यहाँ पक्कै पनि अब कहीँ न कहीँ अब यो सत्ता गठबन्धन 5 दलबाट गठबन्धनका उम्मेदवार उपेन्द्र यादव थिए, जुन कि पहिला जुन बेला मनोनयन दर्ता गराए यहाँ त्यो बेला नै विभिन्न किसिमका अड्कलबाजीहरू गरिने कामहरू भएको थियो, जुन कि 15,000 20,000 मतान्तरले विजयी हुने, तर त्यो देखिएन। किनभने अब बारा २ मा खास गरी 1,05,248 जना मतदाता रहेका थिए र त्यसमध्ये 65.58% मत खसेको यसमा कुल 28,400 मत पाउनु भनेको त्यो 50% भन्दा पनि कम हो र जुन गठबन्धन 5 दलीय गठबन्धन भएको थियो त्यो गठबन्धनको भोट ट्रान्सफर नभएको भनेर जसपाका अन्य नेता कार्यकर्ताहरूले हामीलाई बताएका थिए। किनभने अब सजिलै जित जहाँ देखिन्थ्यो त्यहाँ कतै न कतै शिवचन्द्र कुशवाहा उनलाई पछ्याउँदै पछ्याउँदै लगेर अन्तिम जुन पचरौता नगरपालिकामा गएपछि मात्र उनको जित सुनिश्चित भएको थियो र आजै अबको केही बेरमा 10 बजे पछाडि उनको विजय यात्रा सुरु हुने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। अनिता,
रमेश, जसरी अब यादवलाई बाह्य भनेर भनिएको थियो चुनावमा उम्मेदवारी दिँदा, अब त्यहाँका आम मतदाताको प्रतिक्रिया कस्तो छ? अब राति अबेर नतिजा आएको छ, अब कुरा गर्न पाउनु भयो कि भएन, सबेरै भइरहेको छ, आम मतदाताको चाहिँ के छ जनताको मतदाताको प्रतिक्रिया?
अनिता, सुरुदेखि नै अब एउटा बारा 2मा खास गरी बाहिरिया र भित्रियाको कुरो थियो। अब बाहिरिया उम्मेदवारलाई यहाँबाट हराउने जुन अभियान चलाइएको थियो कतै न कतै त्यो सम्भवतः त्यो प्रयास सफल भएको देखिएन, किनभने आम मतदाताको एउटै मात्र के एजेन्डा थियो भने मधेसबाट प्रतिनिधित्व गर्ने एउटा बलियो उम्मेदवार जुन कि चयन गरेर यहाँ पठाउने भनेर त्यस अन्तर्गत नै यहाँका मतदाताहरूले पनि यसपालि अब उपेन्द्र यादवलाई यहाँबाट जिताएका छन्। किनभने बारा 2मा खास गरी सबभन्दा ठुलो समस्या शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता, त्यसपछि गरिबीको पनि प्रमुख समस्या रहेको छ। त्यही क्षेत्रमा पर्ने बारा 2मा महागढीमाईको मन्दिर जुन विश्व प्रसिद्ध छ त्यसको पनि खासै विकास हुन सकेको छैन। अब बलियो उम्मेदवार यहाँबाट जितेर प्रतिनिधित्व गर्यो भने त्यो सबैको विकास हुन्छ भनेर आम मतदाताको एउटा सोच रहेको छ। र हुन पनि हामीले निर्वाचन सम्पन्न भइसके पछाडि जुन अन्तिम मत परिणाम सार्वजनिक भएको थियो त्यस बेला पनि उपेन्द्र यादवसँग कुरा गर्दाखेरि अब उनले अबको प्रमुख यहाँको एजेन्डा नै बारा 2को र समग्रमा बारा जिल्लाको विकास रहने भनेर बताएका थिए। तर अब के कति उनले आफ्नो बाचा पुरा गर्छन्, यहाँका मतदाताले उनलाई सप्तरीका मतदाताले नपत्याए पनि बाराका मतदाताले यसपालि पत्याएर उनलाई संसदमा छिर्ने बाटो त बनाइदिएको छ। तर पनि अब उनले आफ्नो बाचा कतिको पुरा गर्छन् यो चाहिँ हेर्न बाँकी हुन्छ। अनिता।
धन्यवाद रमेश। उनी थिए हाम्रा सहकर्मी रमेश ठाकुर। बारा २मा जसपाको उपेन्द्र यादव निर्वाचित भएसँगै त्यहाँको माहौलबारे जानकारी दिँदै यसअघि तनहु १मा स्वर्णिम वाग्ले स्वतन्त्र पार्टीबाट र चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने निर्वाचित भइसकेका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादव सप्तरीबाट पराजित भएको 5 महिना नबित्दै बारा २को उपचुनाव मार्फत निर्वाचित भएर प्रतिनिधि सभामा पुगेका छन्। सप्तरीमा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका यादवले बाराको यो क्षेत्रमा आफ्नो पार्टीको जितलाई जोगाउन पनि सफल भए।
उपेन्द्र यादव राजनीतिमा लागेको 50 वर्ष पुग्न लाग्यो। मङ्सिर 4 मा भएको प्रतिनिधि सभा चुनावमा उनी राजनीतिका नवप्रवेशी जनमत पार्टीका अध्यक्ष सीके राउतसँग सप्तरीमा पराजित भए। 2064देखि मधेसमा निर्णायक रहेका उपेन्द्र सप्तरीमा धेरै मतान्तरले हारेका थिए, तर उपनिर्वाचनमा बारा 2मा जनमतका उम्मेद्वारलाई नै पराजित गरेर उनले सांसद बन्ने हुटहुटी साकार पारेका छन्। तर यसका लागि उनले तयारी भने पहिल्यै थालेका थिए। गठबन्धन गर्दा जसपाले उपराष्ट्रपति पद पाउने भएपछि सप्तरीबाट जितेका नवलकिशोर शाह लगायतका केही सांसदले इच्छा देखाएका थिए। अध्यक्ष यादवले भने बारा 2 नै आफ्ना लागि अनुकूल हुने निष्कर्षमा पुगेर रामसहाय प्रसाद यादवलाई पहिला संसदीय दलको नेता र पछि उपराष्ट्रपति बनाए। रामसहाय उपराष्ट्रपति भइसकेपछि ठाउँ मात्र खाली भएन, उपेन्द्रले बारा 2 का मतदाता समक्ष त्यही विषयलाई आकर्षक एजेन्डा पनि बनाए। उपेन्द्रको रोजाइमा बारा पर्नुको कारण मतदाताको जातीय समीकरण पनि हो। जनमत पार्टीले कुशवाहालाई उठाएपछि यादव बहुल क्षेत्रमा उपेन्द्रलाई झन सजिलो भएको मत परिणामले नै देखाएको छ। मन्सिरको चुनावी नतिजाले पनि उपेन्द्र बारामा तानिएका हुन्। कडा प्रतिस्पर्धाका बीच रामशाह यादव 13,822 मतले विजयी भएका थिए। जसपाले एमालेसँग तालमेल गरेर सो क्षेत्रमा उम्मेदवारी दिएको थियो।
जसपाकै बागी भएर उम्मेदवारी दिएका रामकिशोर यादव 11,043 मत पाएर तेस्रो भएका थिए। रामकिशोरलाई चुनावको मुखमा उपेन्द्रले पार्टीमा भित्र्याए। उपेन्द्रको प्रतिस्पर्धी हुन सक्ने सम्भावितहरू पनि काठमाडौँमा बनेको गठबन्धनका कारण बाँधिए। अघिल्लो प्रतिनिधि सभा चुनावमा 10,750 मत ल्याएर चौथो भएका काङ्ग्रेसका बागी रविन्द्र यादव पनि उपचुनावमा उठेनन्। लोकतान्त्रिक समाजवादी पार्टीको बैठकमा राजेन्द्र महतोले नै उम्मेद्वार बन्ने चासो देखाएका थिए, तर उनले पनि गठबन्धनको घेरा तोड्न सक्ने आँट गर्न सकेनन्। उपनिर्वाचन घोषणा हुँदासम्म जनमतले यो क्षेत्रमा सङ्गठन विस्तार गरेको थिएन। माओवादीबाट प्रवेश गरेका शिवचन्द्र कुशवाहालाई जनमतले उम्मेद्वार बनाउने भएपछि यादव झन बलियो बने। उपेन्द्रका प्रतिस्पर्धी अन्य उम्मेद्वार एक्ला एक्लै मैदानमा थिए। उपचुनावमा उपेन्द्रले मधेस प्रदेश सरकारको पनि पूर्ण सहयोग पाए। आफ्नै पार्टी नेतृत्वको प्रदेश सरकार भएकाले उनले सरकारी स्रोत साधनको दुरुपयोग गरेको आरोप जनमत पार्टीका नेताहरूको छ। उपेन्द्रलाई जिताउन मुख्यमन्त्री सरोज कुमार यादव निर्वाचन आचार संहिताको व्यवस्था गर्दै प्रचारमा लागे। प्रदेश मन्त्री र पालिकाका पदाधिकारी पनि चुनावमा खटिए। गठबन्धनमा आबद्ध भएकाले काङ्ग्रेस र माओवादीका स्थानीय तहका जनप्रतिनिधि र नेताहरूको समेत साथ सहयोग पाउँदै यादव सङ्घीय राजनीतिको केन्द्रमा फर्किएका छन्। जसपा सत्तामा हुँदा पनि उपेन्द्र यादव सांसद नभएकाले सत्ता बाहिरै थिए। सांसद पद जितेसँगै उनको सत्तारोहणको भर्याङ ठडिएको छ। उनले सिंहदरबारमा उपप्रधान सहित कुन आकर्षक मन्त्रालय पाउँछन् त्यो भने केही समयमा स्पष्ट होला। कान्तिपुर समाचारका लागि पङ्कज श्रेष्ठका साथ रमेश ठाकुर र जितेन्द्र झा, काठमाडौँ।
प्रतिनिधि सभा सदस्यका लागि चितवन, तनहु र बारामा आइतबार भएको उपनिर्वाचनमा परम्परागत राजनीतिक दलले पराजयको झट्का बेहोरे। गठबन्धन बनाएर उम्मेदवारी दिएको नेपाली कंग्रेस चितवन 2 र तनहु 1 मा पराजित हुँदा एमाले समेतले दुवै क्षेत्रमा मङ्सिरमा ल्याएको मत समेत जोगाउन सकेनन्। सारा शक्ति लगाउँदा आखिर किन घटिरहेको छ त पुराना राजनीतिक दलको मत?
राष्ट्रपति रामचन्द्र पौडेलको गृह जिल्ला तनहुलाई कङ्ग्रेसले आफ्नो पकड क्षेत्र मान्थ्यो, तर उपचुनावमा उसले मङ्सिरको 25,000 मतमध्ये 6,000 गुमायो। मङ्सिरमा 19,000 मत पाएको एमाले पनि उपचुनावमा 8,500 मत कटाउन सकेन। चितवन 2 मा पनि कङ्ग्रेस र एमालेको अवस्था त्यस्तै कमजोर देखियो। कङ्ग्रेस र एमाले आफ्नो जनमत नै जोगाउन नसक्नुलाई स्वयं उम्मेद्वारले चाहिँ कसरी बुझेका छन् त?
अहिलेको राजनीतिक जुन एउटा पद्धति छ त्यसलाई हामीले परिवर्तन गर्नै पर्छ।
हामीले मतदातालाई रिझाउन सकेनौँ।
सधैँ एउटै पार्टी जितिराख्नुपर्छ भन्ने पनि हुँदैन।
उपचुनावको नतिजा हेर्दा मतदातामा पुराना दलप्रतिको विश्वास कम हुँदै गएको प्रष्ट हुन्छ। सत्ता केन्द्रित राजनीतिमै रुमलिएको तर जनताको समस्याप्रति गम्भीर नभएको मतदाताको बुझाइ छ।
पुरानो पार्टीले यति राम्रो गरेको भए नयाँ पार्टी हामीले चाहिँ छान्नु कुनै जरुरत थिएन सर।
देशको सबै कुरा अस्तित्व मेटिँदै गयो, भ्रष्टाचारी बढ्यो।
न नेपाली काङ्ग्रेसले गर्यो, न माओवादीले गर्यो, न एमाले गर्यो।
पुरानो पार्टीहरूले देशको लागि केही गरेन।
स्थापित मानिएका राजनीतिक दलका केही नेताहरूको बुझाइ पनि मतदातासँग मेल खान्छ। तैपनि यो उपचुनावले संसदीय अङ्कगणितमा कुनै फरक नपर्ने तर्क गरेर उनीहरू आफ्नो कमी कमजोरी लुकाउने प्रयास गर्छन्।
अहिले जो नयाँ शक्तिहरू आएछन् तिनीहरूका पनि नीतिगत स्पष्टता छैन।
यो कुनै एउटा चमत्कार भयो भन्ने शैलीमा जसरी व्याख्या गर्न खोजिँदैछ, निर्वाचन एउटा सहज हो।
3 दशक सत्तामा बस्दा पनि जनअपेक्षा पूरा गर्न नसक्नुको परिणाम अहिलेको उपचुनावमा देखिएको र मतदाताले नयाँ विकल्प खोजेको राजनीतिक विश्लेषकको दाबी छ।
पुराना दलहरूको कमजोर हुने कारण के हो भने एउटा डिफ्रेन्ट कन्टेक्स्टमा उहाँहरूको त्यो दलहरू आथे। अहिले परिस्थिति नै बदलिसक्यो। त्यो परिस्थिति बदलिएको हुनाले बदलिएको परिस्थिति अनुसार राजनीतिक दलहरूले आफूलाई सुधार गर्न सकेन।
नेपालमा 2015 साल यताका हरेक निर्वाचनमा नयाँ दल र स्वतन्त्र उम्मेद्वारलाई मतदाताले परीक्षण गर्दै आएका छन्। तर गत वर्षको स्थानीय तह निर्वाचनदेखि अहिले उपचुनावसम्मको अवस्था विश्लेषण गर्दा स्थापित भनिएका दलहरू नसुध्रिए अर्को चुनावसम्ममा राजनीतिको हावा कता बहन्छ अहिले भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि तनहु, बारा र चितवन सहकर्मीहरूको सहयोगमा विकास आचार्य, काठमाडौँ।
केन्द्रका सत्ता गठबन्धन दलहरू गण्डकी, लुम्बिनी र कोशी प्रदेशमा नयाँ सरकार बनाउन सक्रिय भएका छन्। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले नयाँ सरकार गठनका लागि आह्वान गरेपछि गण्डकीमा नेपाली कंग्रेसले हिजो आज मुख्यमन्त्रीमा दावी पेश गर्ने तयारी गरेको छ। प्रदेश प्रमुख गुरुङले अपराह्न 4 बजेभित्र मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका छन्। प्रदेशमा सबैभन्दा ठूलो दल कंग्रेसले माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्न लागेको हो। कंग्रेसले संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्रीमा पठाउने तयारी गरेको छ। आलोपालो गर्ने सहमति भए पनि पहिलो नेतृत्व नपाएको भन्दै माओवादी केन्द्र असन्तुष्ट देखिएको छ। 60 सदस्यीय प्रदेशसभामा कंग्रेसको 27, नेकपा एमालेको 22, माओवादी केन्द्रको सभामुख सहित 8, राष्ट्रिय प्रजातन्त्र पार्टीको 2 र एकीकृत समाजवादी प्रवेश गरेका एक स्वतन्त्र सांसद छन्। यसैबीच लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले नयाँ सरकार गठनको आह्वान गरेका छन्। प्रदेश प्रमुख शेरचनले संविधानको धारा 168 को उपधारा 2 बमोजिम बिहिबार 4 बजेभित्र 2 वा सोभन्दा बढी दलको समर्थनमा बहुमतको सरकार गठनका लागि दावी पेश गर्न दलहरूलाई आह्वान गरेका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले प्रदेशसभाबाट विश्वासको मत पाउन नसकेपछि नयाँ सरकार गठनको आह्वान भएको हो। अब कोशी प्रदेशमा मात्रै नेकपा एमाले नेतृत्वको सरकार छ। यहाँ पनि एमालेलाई सरकार जोगाउन भने सजिलो छैन। गठबन्धन दलले नयाँ सरकार बनाउन गृहकार्य गरिरहेका छन्। समाचार अझै बाँकी छन्। राजा, राणा र पञ्चायतकालमा समेत पूर्वी पहाडी जिल्लाको व्यापारिक र प्रशासनिक केन्द्र थियो धनकुटा। प्रजातन्त्र पुनर्स्थापनापछि राजनीतिक र प्रशासनिक पहुँच घट्दै गयो। पहाडी जिल्लाहरूमा सडक सञ्जाल विस्तार हुँदै गएपछि यहाँको व्यापार पनि बाँडियो। पछिल्लो समय पुरानो साख बिउत्याउन धनकुटामा पुनर्जागरण अभियान थालिएको छ।
धनकुटा सदरमुकामको तल्लो र माथिल्लो कोप्चेमा आर्थिक गतिविधि सुस्ताउँदै गएपछि पुनर्जागरण अभियान नै थालिएको छ। स्थानीयहरू संस्कार, संस्कृति र पुरातात्विक पहिचानको प्रवर्धन गरी पुनरागमनको योजनामा छन्।
यहाँको भाषा, संस्कृति, रहनसहन, खानपिन, वेशभूषाको चाहिँ संरक्षण प्रवर्धन गर्दै यसलाई चाहिँ एउटा पर्यटकीय एउटा हबको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले यो पुनर्जागरण सुरु गरेको।
सम्भावना छ, हामीलाई लागेको छ, गर्नुपर्छ, हाम्रो अठोट पनि छ।
सीमान्तकृत आठ पहरिया समुदायको बसोबास क्षेत्र, एउटै घरभित्रका 52 चुला, निशान भगवती मन्दिर, राणाकालीन 52 ढोका दरबार, टक्सार, तल्लो र माथिल्लो कोप्चेको ओरेन्ज सिटीलाई पर्यटकीय सर्किटमा जोड्ने नगरपालिकाको तयारी छ। महेन्द्र पार्क, चुलिवन क्षेत्र, मधुगङ्गा धाम, मूलघाटमा रहेको विश्रान्ति र हिलेको वक्रकुण्ड धार्मिक पर्यटनको सर्किटका रूपमा विकास गर्ने नगरपालिकाको योजना छ।
खुसी जनताहरू रहेको नगरपालिकाहरूमा विकास गर्न चाहिँ पर्यटनलाई चाहिँ अब हामीले प्रमुख प्राथमिकता दिनुपर्छ भन्ने मलाई लागेको छ।
स्थानीय सरकारले चाहिँ त्यो किसिमको कुरा, त्यसमा त्यो एक्ज्याक्टली त्यो के कुरा चाहिँ त्यो ठाउँको चाहिँ स्पेसलाइजेसन प्रडक्ट हो, त्यसलाई प्रोत्साहन गर्नलाई चाहिँ काम गर्यो भने त्यो पुनर्जागरण हुनसक्छ।
मौलिक, धार्मिक र ऐतिहासिक क्षेत्रको सम्भावना पहिल्याएर योजना बनाई कार्यान्वयन गर्नुपर्ने सुझाव विज्ञको छ। धनकुटाको सुस्ताउँदो व्यापार र पुरानो प्रशासनिक साख फर्काउन राजनीतिक प्रतिबद्धताको पनि उत्तिकै खाँचो देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
मुलुकको कुल 64 लाख हेक्टर वन क्षेत्रमध्ये वर्षेनी 2000 भन्दा बढी स्थानमा डढेलोका घटना हुने गरेका छन्। डढेलोबाट हालसम्म 119 मानिसको ज्यान गइसकेको छ। तर डढेलोका कारण हुने वातावरणीय र अमूल्य वन सम्पादनको क्षतिको भने लेखाजोखा नै हुने गरेको छैन।
जलवायु परिवर्तनका कारण बढेको तापक्रम, लामो खडेरीका कारण यस वर्ष धेरै ठाउँमा जङ्गलमा आगो लागे। वैशाख 7 गते एकै दिन 2300 स्थानमा आगलागी भयो। त्यसले वन विनाश त भयो नै, वनमा आश्रित जीवजन्तु, चराचुरुङ्गीका आश्रयस्थल नष्ट भए। कति जीवजन्तुले ज्यान गुमाए, भौतिक रूपमा कति क्षति भयो, कुनै लेखाजोखा नै छैन।
यतिवटा घटना भयो भन्ने मात्र हामीले गरेका छौँ। यसको क्षति र नोक्सानी कसरी हामी यसलाई नाप्ने? रुखपात मात्र डढेको मात्र होइन, जीवजन्तुहरू पनि यसले क्षति पुर्यायो। त्यो भनेको कति रुपैयाँ बराबर हो, हामीले त्यसलाई कसरी लगतमा राख्ने, यसलाई अङ्कमा हामीले भन्न सक्ने खालको त्यो प्रणाली स्थापना गर्न जरुरी छ।
2064 यता 41,000 भन्दा बढी डढेलोका घटना भइसकेका छन्। जसमध्ये 2072 र 2077मा सबैभन्दा बढी डढेलो लागेको विपद व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। डढेलो अनियन्त्रित हुँदै गएपछि बस्तीमा पस्ने क्रममा भौतिक क्षति पनि हुने गरेको छ। यो अवधिमा 987 घर नष्ट भएका छन् भने 100 जनाभन्दा बढीको मृत्यु भएको छ। हरेक वर्ष लाग्ने डढेलो सङ्कटको स्तरमा पुग्ने गरे पनि सरकारी निकायहरू जङ्गलको सङ्ख्या गणनामा मात्र सीमित हुने गरेका छन्। तर डढेलोले वनस्पति तथा बहुमूल्य जडीबुटी तथा लोपोन्मुख पशुपन्छीको अस्तित्व सङ्कटमा परेको तर्फ न त सङ्घीय सरकार चिन्तित छ न स्थानीय तह नै।
जैविक विविधतामा ह्रास हैन, वन्यजन्तु जडीबुटीहरू कति जले, कति चराचुरुङ्गीहरू मरे, कति वन्यजन्तुहरू मरे, कति टन कार्बन यसबाट निस्केर क्लाइमेट चेन्जलाई कन्ट्रिब्युसन गरिरहेको छ, यस सम्बन्धी चाहिँ अहिलेसम्म अध्ययन नै हुन सकेको छैन। अब यसमा अध्ययन गर्न सक्नुपर्ने हुन्छ यी सबै कुराहरू।
वन्यजन्तुको क्षति भनेको पनि एकदम ठुलो क्षति हो, किनभने कतिपय वन्यजन्तु हाम्रो लोपोन्मुख अवस्थामा पनि पुगिरहेको पनि छ। त्यस्ता जनावरको लागि झनै घातक हुन्छ। जस्तो हाम्रो वनस्पति पनि कतिपय हाम्रो लोप हुँदै गएको अवस्था छ, त्यस्तो लोप हुन लागेको वनस्पतिहरू पनि डढ्यो भने फेरि आउँदैन। त्यस कारणले यसले चाहिँ एकदमै ठुलो घातक हो, यसले इकोसिस्टममा एकदम ठुलो असर पार्छ।
नेपालमा 77 जिल्लामध्ये 18 जिल्ला डढेलोको उच्च जोखिममा छन्। डढेलोले वनस्पति तथा वन्यजन्तु सम्बन्धमा पारेको असरबारे अहिलेसम्म सरकारी तथा गैर सरकारी निकायहरू कसैले पनि अनुसन्धान गरेका छैनन् भने वन डढेलो नियन्त्रण रणनीति कार्यान्वयन गर्न अहिलेसम्म कुनै कार्ययोजना नै बनेको छैन। यस्तै सङ्घीय सरकारले डढेलो नियन्त्रणका लागि छुट्याएको बजेट पनि पुग्दो छैन। यस वर्ष 50 लाख बजेट आएकोमा तालिममै सकिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र श्याम श्रेष्ठका साथ प्रकाश ठकुरी, काठमाडौँ।
अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ। प्राकृतिक विपदबाट हुने क्षतिको न्यूनीकरणका लागि स्थानीय तहले के गर्नु पर्ला?
जनताको आवाज।
सचेतना कार्यक्रम गर्नुपर्छ।
प्लान्टेसनमा धेरै जोड दिनुपर्छ।
भौगोलिक अवस्थालाई हेरेर विकास निर्माणका कामहरू गर्नुपर्ने अवस्था हुन्छ।
तटबन्धन निर्माण गर्ने,
जनचेतनाको कार्यक्रम गर्नु पर्यो।
के के गर्न सकिन्छ त्यसको लागि आफू मनदेखि भित्री तयारी गरिराख्नुपर्छ।
स्थानीय तहहरूले पूर्व योजना बनाएर अगाडि बढ्नुपर्छ।
स्थानीय विकासबाट यो सहयोग मात्रै भएमा चाहिँ यो विपत्तिको समाधान हुन सक्छ।
जनचेतनाको काम जस्तो गर्नुपर्छ।
जोखिम न्यूनीकरणका लागि बनेका ऐन कानुन कार्यविधि छन्, त्यसको व्यावहारिक कार्यान्वयनका लागि स्थानीयकरण हुनु जरुरी छ।
ढल निकासहरूलाई आफ्नो आफ्नो वडाहरूमा मिलाएर निकास दिलायो भने
दैविक प्रकोपहरू जहिले पनि आउन सक्छ, यसको लागि सचेत रहनलाई चाहिँ पहिले नै जानकारी गराउनुपर्छ।
घर बनाउँदाखेरि पनि चाहिँ मेटेरियलहरूमा पनि राम्रोसँग अनुगमन गरेर बनाइदियो भने
जनचेतना नै हुनुपर्छ।
नीति नियम बनाउनु पर्यो।
काठको नस राखेर कसेर बनाउन चाहिँ यो स्थानीय तहले सुझाव दिनुपर्छ।
वनमा गएर हामी अग्निरेखा काट्ने,
सामाजिक कुरामा परिवर्तन गराउने त्यो एवेरनेस कार्यक्रम गर्नुपर्छ।
विभिन्न किसिमका सन्देशमूलक कार्यक्रमहरू गर्नुपर्छ।
बजेटिङका कुरादेखि लिएर त्यहाँ जनतालाई सशक्तिकरण गराउनको लागि त्यो खालको चाहिँ वातावरण बनाउन जरुरी छ।
वन कार्यालयसँग समन्वय गरेर यो विपद व्यवस्थापन गर्न, आगलागीको व्यवस्थापन गर्ने
प्लान बनाएर प्लान बमोजिमको क्रियाकलापहरू चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ हामीले सञ्चालन गर्यौँ भनेदेखि
जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ।
स्थानीय तहले कुनै पनि मापदण्डको घरहरू नबनाएको घरहरूलाई चाहिँ के गर्ने भनेर त्यो निर्णयहरू लिन पर्यो।
स्थानीय सरकारले पनि सचेतनामूलक तालिमहरू गराउने।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, भूकम्पको 8 वर्ष बित्दा पनि क्षतिग्रस्त संरचना पुनर्निर्माण किन नसकिएको होला? ए स्रोत अभाव, बी प्राथमिकतामा नपरेर र सी प्रक्रियागत जटिलता। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सेयर बजार बढेका बेला पुँजी थपका लागि कम्पनीले दोस्रो पटक जारी गर्ने सेयर एफपीओमा हौसिएका लगानीकर्ताले प्रतिफल भने कम पाउन थालेका छन्। बजार घटेकाले 100 रुपैयाँमा थप प्रिमियम रेकर्ड रकम जोडेर सार्वजनिक भएका एफपीओमा लगानीकर्ताले गरेका आम्दानी ब्याङ्कले दिने ब्याजभन्दा कम देखिएको छ। 7 वर्ष यता एफपीओ जारी गरेका 13 कम्पनीमध्ये 8वटाको प्रतिफल 10% भन्दा कम छ।
बजार परिसूचक नेप्से उच्च भएका बेलामा राम्रो मूल्य पाएर निष्कासन भएका अधिकांश एफपिओको मूल्य अहिले घटेको छ। त्यसमाथि एफपिओ जारी गरेका कम्पनीहरूले नाफा समेत कम दिएका छन्। एफपिओ जारी गरेका मध्ये 8वटा कम्पनीको वार्षिक प्रतिफल 10% भन्दा कम छ। पब्लिक कम्पनीले पुँजी थप गर्न पहिलो पटक निष्कासन गरेको सेयरलाई आइपिओ र आइपिओ जारी गरिसकेपछि कम्पनीले अर्को पटक पनि सेयर बिक्री गरेमा त्यसलाई एफपिओ भनिन्छ। नेपालमा जारी एफपिओ प्रिमियम मूल्य अर्थात् 100 रुपियाँमा थप रकम जोडेर निष्कासन हुने गरेका छन्। यस्तो प्रिमियम कम्पनीको बजार मूल्य र उसको वार्षिक मुनाफा हेरेर तय गरिन्छ। बजार घटेका बेलामा भने एफपिओको प्रतिफल बैंकको मुद्दती निक्षेप भन्दा पनि न्यून छ।
लङ टर्म लगानी गर्ने लगानीकर्ताले जहिले पनि त्यो कम्पनीको रेट अफ रिटर्न कति छ, अहिले किन्दाखेरि त्यो ब्याङ्कको फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट ब्याज दर कति छ र त्यसले दिने डिभिडेन्ड कति छ त्यसको तुलना गर्नुपर्छ। अहिले चाहिँ सिमेन्ट उद्योगहरू 40% भन्दा तल चाहिँ प्रडक्सन गरिरहेको अवस्था छ भने ब्याङ्कमा पनि रकमको अभाव, अहिले सरप्लस छ तर पनि अहिले लगानी गर्न सक्ने अवस्था नभएको कारणले गर्दा ब्याङ्कको रिटर्न पनि घटेको स्थिति छ। बजार तल गएको छ, तल गएको बेलामा चाहिँ आइपिओमा खरिद गर्ने बाहेक सबैले चाहिँ नोक्सानी बेहोर्नु पर्ने हुन्छ।
विदेशी लगानी रहेको स्ट्यान्डर्ड चार्टर्ड बैंकले सन् 2017मा 1100 प्रिमियम थपेर 1200मा एफपिओ जारी गरेको थियो, जसले अहिलेसम्म 6 पटक नगद लाभांश र 3 पटक बोनस सेयर दिएको छ। अर्थात् 6 वर्षअघि 100 किता एफपिओमा लगानी गरेकाहरूको सेयर 235 किता पुगेको छ। उसले हालसम्म 14,035 रुपियाँ नगद लाभांश पाएको छ। अर्थात् 1,29,000 लगानी गरेका सेयर धनीको सम्पत्ति अहिले 1,19,000 छ। 1290 रुपियाँमा किनेको सेयर मूल्य अहिले 500 भएकाले सम्पत्ति घटेको देखिएको हो। तर उसले प्राप्त गरेको नगद लाभांश समेत जोड्ने हो भने कुल 1,33,000 पुगेको देखिन्छ। 1,29,000को लगानी 1,33,000मा पुग्दा 7 वर्षको औसत प्रतिफल हेर्ने हो भने 0.54% भन्दा बढी भएको पाइन्न, जबकि मुद्दतीमै कम्तीमा 10% प्रतिफल पाइन्छ। अझ नेपाल इन्भेस्टमेन्ट बैंकको सन् 2016मा जारी भएको 601 रुपियाँमा किनेको एफपिओबाट लगानीकर्ताले वार्षिक 0.56% र एसबिआई बैंकको एफपिओमा 6.57%ले गुमाएका छन्।
राखेको भएदेखि मानिलिउँ 10% ब्याजदरमा राख्यो भने 10% नै हुन जाने थियो एनुअल्ली। तर यतातिर चाहिँ एफपिओमा जसले लगानी गरेको थियो त्यो लगानीको आज return APR annual percentage return हामीले क्यालकुलेट गर्दाखेरि लेस देन 10% छ, कुनै कुनैको त नेगेटिभ पनि छ। इन जेनरल एफपिओमा हिजो लगानी गर्नेहरूले आज त्यति राम्रो प्रतिफल पाएका छैनन्। एक किसिमले भन्ने हो भने अपर्च्युनिटी कस्ट उनीहरूको चाहिँ डेफिनेटली चाहिँ हाई छ।
एफपिओ खरिद गर्ने लगानीकर्ताले कम्पनीको वार्षिक प्रतिफल हेर्नु जरुरी मानिन्छ। उच्च मूल्यमा खरिद गरेको सेयर कम्पनी हेरेर लामो समय राख्ने वा बेच्ने भन्ने निर्णय गर्न सक्ने लगानीकर्ताका लागि मात्रै यो लाभदायक हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिसी मेन्स प्रिमियर कपमा ओमान र साउदी अरेबिया भिड्दैछन्। यो खेल बिहान 9 बजेबाट किर्तिपुर स्थित टियु मैदानमा हुनेछ। यो समूहबाट नेपालले अन्तिम चारमा स्थान बनाइसकेको छ। अघिल्ला 3 खेलमा ओमानले 4 अङ्क जोडेको छ। साउदीको 3 अङ्क छ। दुवै टिमको सम्भावना रहेकाले समूह एमा हुने यो खेल क्वार्टर फाइनल सरह हुनेछ। यो खेलमा जित हात पार्ने टोली सेमी फाइनलमा प्रवेश गर्नेछ। यस्तै आज बहराइन र युए बीच पनि प्रतिस्पर्धा हुँदैछ। समूह बी अन्तर्गत हुने यो खेल जित्ने टोली पनि सेमी फाइनल प्रवेश गर्नेछ। शहीद स्मारक ए डिभिजन लिगमा आज दुई हेभीवेट मछिन्द्र र थ्री स्टार फुटबल क्लब आम्ने सामने हुँदैछन्। यो खेल दिउँसो 3 बजे दशरथ रङ्गशालामा सुरु हुनेछ। आजको खेल जिते थ्री स्टारको शीर्ष स्थानमा उक्लिने मौका रहनेछ। 6 खेलसम्म अपराजित रहेको मेघराज केसीको टोली आज पनि आफ्नो उच्च लयलाई निरन्तरता दिने लक्ष्यमा रहनेछ। मछिन्द्रले अघिल्लो खेलमा फ्रेन्ड्सलाई हराउँदै पुनरागमनको सङ्केत गरेको छ। हाल 7औं स्थानमा रहेको यो क्लबले आज जित्यो भने शीर्ष 4मा स्थान बनाउनेछ। यी दुई बीच अघिल्लो वर्ष भएको भेटमा मछिन्द्र 1-0 गोलले विजयी भएको थियो। आज त्यही समयमा सातोबाटो युवा क्लब र सङ्कटा पनि आम्ने सामने हुनेछन्। साँझको खेल हिमालयन शेर्पा र जावलाखेल युवा क्लब बीच हुनेछ। जावलाखेलले आजको खेल जिते शीर्ष स्थानमा बलियो पकड बनाउनेछ। कान्तिपुर खेलकुद समाचारलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।